शान्ति। आज 2081 साल श्रावण महिनाको 30 गते बुधबार 14/8/2024 को बापदादाको साकार महावाक्य रहेको छ। मुरलीको सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, तिम्रो अनादि नाता हो भाइ भाइको। तिमी साकारमा भाइ बहिनी हौ, त्यसैले तिम्रो कहिल्यै पनि विकारी दृष्टि हुनु हुँदैन। प्रश्न बाबाको, विजयी अष्टरत्न को बन्छन्, उनको महत्व के छ? उत्तरमा छ, जसको मनमा विकारी ख्याल हुँदैन, पूरा पावन दृष्टि हुन्छ, उनी अष्टरत्न बन्छन्, अर्थात् कर्मातीत अवस्थामा पुग्छन्। उनीहरूको यति धेरै महत्व हुन्छ जसले गर्दा कसैमा कहिले कुनै ग्रह दशा लागेमा उनलाई अष्टरत्नको औँठी लगाइदिन्छन्। सम्झन्छन् यसबाट ग्रह दशा जान्छ। अष्टरत्न बन्नेहरू दूरदर्शी बुद्धि हुने भएकाले निरन्तर भाइ भाइको स्मृतिमा रहन्छन्। ॐ शान्ति। रुहानी बच्चाहरूले जानेका छन् उनीहरूको नाम के हो। ब्राह्मण, ब्रह्मकुमार, ब्रह्मकुमारी धेरै छन्, यसबाट सिद्ध हुन्छ यिनीहरू एडप्टेड बच्चाहरू हुन्, किनकि एउटै पिताका सन्तान हुन्, त्यसैले अवश्य एडप्टेड बच्चाहरू नै हुन्। तिमी ब्रह्मकुमार ब्रह्मकुमारीहरू नै एडप्टेड बच्चा हौ। धेरै बच्चाहरू छन्, एक त प्रजापिता ब्रह्माका र अर्को परमपिता परमात्मा शिवका। त्यसैले अवश्य पनि उनीहरूको आपसमा सम्बन्ध छ, किनकि उहाँका रुहानी बच्चाहरू हुन् र यिनका भए जिस्मानी बच्चाहरू। उहाँ शिव बाबाका बच्चा भाइ भाइ हुन्, प्रजापिता ब्रह्माका साकार भाइ बहिनी हुन्। भाइ बहिनीको विकारी नाता कहिले हुँदैन। तिम्रो बारेमा पनि यिनीहरूले सबैलाई भाइ बहिनी बनाउँछन् भन्ने हल्ला गर्छन्, जसबाट शुद्ध नाता रहन्छ। विकारी दृष्टि नजाओस्, केवल यस जन्मको लागि यो दृष्टि पक्का भएपछि फेरि भविष्यमा कहिल्यै पनि विकारी दृष्टि हुँदैन। यस्तो होइन त्यहाँ स्वर्ग।